मुख्य आजको विषय त सङ्घीय समाजवादको विषयमा अलिक लामै व्यवस्थित व्याख्याहरू यहाँहरूबाट हामीले चाहन्छौँ। त्यस कारणले यसको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु। Thank you.
यस कार्यक्रमका सभाध्यक्षज्यू, आजको कार्यक्रममा उपस्थित हुनुभएका फिप्नाको पनि अध्यक्ष र हाम्रो नेपाली सङ्घीय समाजका पनि संस्थापक अध्यक्ष कर्मा ग्याल्छेन शेर्पाज्यू र त्यसरी नै यहाँ उपस्थित सम्पूर्ण आदरणीय महिला तथा सज्जनवृन्द सबैमा म सबैभन्दा पहिला हार्दिक सङ्घीय अभिवादन, जजलपा, नमस्कार, जरले, दाफुल्ला, तासिदेले, सेवा, सेवारो, दाङसेवल सबै साथीहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन छ। अहिले केही जिज्ञासाहरू पनि आयो, म त्यसबारे दोस्रो पार्टमा केही जवाफ दिने नै छु। त्योभन्दा अगाडि आजको मुख्य विषयवस्तुलाई नै मैले केन्द्रित गरेर कुरा राख्नेछु। आज म सन्दर्भवश एउटा कार्यक्रममा आएको वासिङटन डिसीमा र आएको बेला चाहिँ यता पनि आउने भन्ने कार्यक्रम रहेकोले म यता आएँ। आउने नआउने आउने नआउने हुँदाहुँदै अन्तिममा आउने स्थिति नै बन्यो र अत्यन्तै छोटो समयमा नेपाली समाज अमेरिकाले अत्यन्तै व्यवस्थित रूपमा यति धेरै साथीहरूसँग अन्तर्क्रियाको जुन व्यवस्था मिलाउनु भएको छ, यसको लागि म यस समाजका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले अमेरिकामा मैले सरस्वती हेर्दा अमेरिका भ्रमणको लक्ष्यमा मुख्यतः यहाँको समाजको अध्ययन गर्ने र यहाँको पार्टी परिचालन चाहिँ कसरी हुन्छ र सरकार परिचालन कसरी हुन्छ, चुनावमा उम्मेदवारको छनौट कसरी हुन्छ र डेमोक्रेटिक पार्टीका नीति सिद्धान्त र विचारहरू कस्ता छन्, यी विषयसँग केन्द्रीकृत गरेर म अध्ययनको लागि आएको थिएँ। मलाई अत्यन्तै खुसी लाग्यो कि डेमोक्रेटिक पार्टी वास्तवमा हाम्रो पार्टीले लिएको नीतिसँग धेरै हदसम्म नजिक रहेछ र अन्तर्राष्ट्रिय गठबन्धनको हिसाबले पनि विगतमा सोसलिस्ट इन्टरनेसनल, कम्युनिस्ट इन्टरनेसनल लगायतका संस्थाहरू थिए र अहिले आइबिए भन्नाले इन्टरनेसनल प्रोग्रेसिभ एलायन्स, त्यसको एउटा संस्थापक सदस्यको रूपमा डेमोक्रेटिक पार्टी रहेको रहेछ र डेमोक्रेटिक पार्टीले आफ्नो विचारधाराका सन्दर्भमा पनि सेन्टर लेफ्ट अर्थात् मोडरेट लेफ्टको रूपमा व्याख्या गर्दो रहेछ। र मैले केन्द्रीय समितिका नेताहरू अर्थात् सङ्घीय लेभलका नेताहरू र त्यसरी नै राज्य स्तरका नेताहरू, मेरील्यान्डको स्टेट पार्टी चिफ र त्यसरी नै लोकल लेभलका पार्टी नेताहरू, आर्लिङटनका नेताहरूसँग पनि भेटेँ र सरकारको परिचालनको सन्दर्भमा, नागरिक समाजका सन्दर्भमा, यहाँको मिडिया परिचालनको सन्दर्भमा, यहाँको अर्थतन्त्रका सन्दर्भमा, सङ्घीय शासन प्रणालीका सन्दर्भमा, केन्द्रीय सरकार र राज्य सरकार बीचको अन्तर सम्बन्धका सन्दर्भमा धेरै कुराहरू चाहिँ हामीले 5 दिन वासिङटन डिसीको बसाइको क्रममा अध्ययन भ्रमणमा सिक्ने अवसर पायौँ, यहाँको समाजबारे बुझ्ने अवसर पायौँ र वास्तवमा हाम्रो समाज अलि धेरै नै पिछडिएको अवस्था भए पनि यहाँको समाज कसरी चाहिँ माथि उठ्न सक्यो त भन्ने उहाँहरूका अनुभवहरूलाई हेर्दा मलाई लाग्छ हाम्रो पार्टीको जुन स्थितिमा आज स्थापित गरेका छौँ र त्यो चाहिँ एकदमै सही बाटोमा हामी छौँ भन्ने मलाई अनुभूति भएको छ। अब नेपालमा पार्टी नै नभएर, पार्टीको सङ्ख्या कम भएर हामीले पार्टी गठन गरेका होइनौँ। नेपालमा धेरै पार्टीहरू छन्, 7 दशक अगाडिदेखि नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको रूपमा दुईटा धारको राजनीति अगाडि बढेकै हो र दुवै धारले नेपाली काङ्ग्रेसले पनि के भन्यो भने स्थापनाको केही वर्षपछि नै हामी प्रजातान्त्रिक समाजवादमा विश्वास गर्छौँ, अर्थात् डेमोक्रेटिक सोसियलिजम हाम्रो सिद्धान्त हो भनेर अगाडि आयो। नेपाल कम्युनिस्ट पार्टीले पनि समाजवाद र साम्यवादको बाटो लियो। समाजवाद हुँदै हामी साम्यवादसम्म पुग्छौँ र राज्यले नियन्त्रित गरेको, राज्यको अधिनायकत्व रहेको समाजवादी व्यवस्थाको पक्षमा कम्युनिस्ट पार्टी अगाडि आयो। यसरी हेर्दा दुवै पार्टी समाजवादकै कुरा गर्छ, तर ती पार्टीहरू पटक पटक सत्तारूढ हुँदा पनि नेपालमा समाजवाद चाहिँ किन आएन वा समाजवादको दिशामा चाहिँ देश किन जान सकेन, यसको पछाडिका कारणहरू खोज्न जरुरी छ। र नेपालमा ती पार्टीहरूले लिएको नीति सिद्धान्त र विचारले किन सम्पूर्ण उत्पीडित राष्ट्रियताहरू, उत्पीडित राष्ट्रियता भन्नाले विभिन्न समुदायहरू जो राज्यबाट र त्यहाँको सुविधाबाट अवसरबाट वञ्चितीकरणमा परेको छ, होइन, त्यस्ता उत्पीडित राष्ट्रियताहरूले किन मुक्ति हासिल गर्न सकेन, यसको पछाडिका कारणहरू हामीले खोज्नुपर्छ। सामान्यतः भन्दाखेरि नेपाली काङ्ग्रेसले युरोपतिरका समाजवादका मोडेलहरूलाई बेसी हेऱ्यो र कम्युनिस्ट पार्टीले कम्युनिस्ट आन्दोलनका कुराहरूलाई हेरे सामान्यतः। त नेपाली काङ्ग्रेसले जब चाहिँ युरोपका मोडेलहरू हेरे, युरोप चाहिँ कस्तो देशहरू थियो त भन्दा धेरै लामो सङ्घर्ष, धेरै लामो युद्ध र तिनीहरू बिचको अन्तर सम्बन्ध पश्चात प्राय सबैजसो देशहरू त्यहाँ एकल जातीय राज्य बन्यो। तपाईँहरूले वेस्टफालिया सन्धि भनेर 1648 को सन्धि हेर्नुभएको होला, 1815 को भेना कन्फरेन्स र 1848 को नेसन स्टेट मुभमेन्ट, अर्थात् राष्ट्रहरूको बहार भनेर nation state movement. Nation state भनेको चाहिँ के हो त भन्दा वान नेसन वान स्टेट, एक जाति एक देश, होइन। अब त्यहाँ सरस्वती हेर्दाखेरि 3-4वटा देशमा सबै एक जाति एक देश छ। त्यसकारण राष्ट्र भन्नु र राज्य भन्नु एउटै कुरा हो त्यहाँ त्यो लागि। जस्तो फ्रान्स होइन, एकल जातीय देश हो, राष्ट्र भने पनि वा जाति भने पनि फ्रेन्च र देशको नाम पनि फ्रान्स। जर्मन पनि जर्मनहरूकै देश हो, एकल जातीय नै छ, अरू अत्यन्त अल्पसङ्ख्यक छ। अब Norway, Sweden, Denmark, Finland, Iceland आदि सबै इतिहासमा स्क्यान्डिनेभिया युनियनभित्र एउटा सङ्घीयताभित्र बाँधिएको मुलुक हो। तर पछि एक जाति एक देशको रूपमा त्यो पनि विभाजित हुँदै गए र पछिल्लो विभाजन सन् 1905 मा भएपछि अहिले तिनीहरू पनि सबै एकल जातीय छन्। अनि त्यहाँ त कस्तो हुने भयो भने जातीय समस्या त धेरै नहुने भयो। एकल जातीय मुलुकमा त उत्पीडित राष्ट्रियताको समस्या, समानुपातिकताको समस्या वा सङ्घीयताको समस्या त रहेन। जातीय दमनको उत्पीडनको समस्या त त्यहाँ एक किसिमबाट हल भइसक्यो। त कङ्ग्रेसले चाहिँ के गर्यो भने त्यहाँको नक्कल गरिदिँदा अब त्यहाँ खालि धनी र गरिबको समस्या छ भन्ने मात्रै हेऱ्यो र यहाँका जाति, भाषा, धर्म, संस्कृतिमाथि भइरहेको उत्पीडनको कुरै गरेन। अब कम्युनिस्ट पार्टीले मार्क्सवादको कुरा त गर्यो, तर उनले पनि के गर्यो भने वर्गीय समस्या मात्रै छ नेपालमा भन्ने विश्लेषण गर्यो। हुन त सुरुवातमा कम्युनिस्ट पार्टी स्थापना हुँदा कतिपय समानुपातिक समावेशिताका एजेन्डा, प्रादेशिक स्वायत्तताका एजेन्डा, मातृभाषामा शिक्षाका एजेन्डा पुष्पलालजीहरूले चाहिँ उठाएकै थियो। तर 2-3 वर्षपछि नै उहाँलाई नेतृत्वबाट हटाइसकेपछिको स्थितिमा भन्ने हो भने त्यसपछि नेपाल कम्युनिस्ट पार्टीको दस्तावेजको रूपमा भन्दा पनि त्यो पुरै एकल जातीय मुलुकलाई सुहाउने किसिमको नीति मात्रै लिए। त्यो हामीले उनीहरूको राजनीतिक विचारधारा मात्रै होइन, व्यवहारबाट पनि देख्न सक्छौँ। र कार्ल मार्क्सको कुरा गर्छन् र मार्क्सले जातीय उत्पीडनको विरुद्ध केसम्म भन्ने भन्ने कुरा चाहिँ उनीहरूले भन्दैनन्। कार्ल मार्क्स जुन देशमा जन्मियो त्यो सङ्घीय मुलुक थियो, होइन, जर्मन। कार्ल मार्क्सले जुन देशमा शिक्षा लियो त्यो सङ्घीय थियो स्विजरल्यान्ड, होइन? र युरोपमा एक किसिमबाट 1848 सम्ममा सबै भूगोलहरू चाहिँ स्थिरता लिँदै जातीय समस्याहरू चाहिँ कहीँ अलग राष्ट्र भएर जहाँ एकल जाति छन् अलग रूपमा त्यहाँ चाहिँ वर्गीय कुरा मात्रै हुने भयो, जहाँ बहुजाति छन् त्यहाँ सङ्घीयतै छ। जस्तो स्पेन अहिले पनि बहुजातीय मुलुक हो, सङ्घीयतै छ। बेल्जियम अहिले पनि बहुजातीय मुलुक हो, सङ्घीयतै छ। तर बेलायतमा छैन। जब बेलायतमा पनि आइरिसहरूमाथि चाहिँ त्यहाँको अङ्ग्रेजहरूले दमन गरे, त्यो दमन गरिसकेपछि चाहिँ कार्ल मार्क्सले चाहिँ के भनेको थियो भने बेलायतमा पनि समाजवाद मात्रै होइन, सङ्घीयताको आवश्यकता छ, होइन? यदि त्यहाँ सङ्घीय शासन भएर मिलेर बस्न सक्दैन भने आइरिसहरूले स्वतन्त्रता पाउनुपर्छ र स्वतन्त्रता पाइसकेपछि फेरि चाहिँ मिलेर उनीहरू सङ्घीयतामा बाँडिन पनि सक्छ, किनभने बहुजातीय मुलुकमा सङ्घीयताको आवश्यकता छ भन्ने कुरा त कार्ल मार्क्सले गरेकै थिए। तर नेपालका कम्युनिस्टहरूले कार्ल मार्क्सको नाम चाहिँ लिन्छन्, तर सङ्घीयताको सन्दर्भमा कार्ल मार्क्सको विचारलाई चाहिँ सधैँ लुकाएर राखे। कहिल्यै पनि उनीहरूले भनेर वर्गीय समस्या, अधिनायकत्व, वर्ग सङ्घर्षभन्दा अरू कुनै देख्दै देखेनन्। अब रुसमा पनि सङ्घीयता लागू गर्दाखेरि जातीय पहिचानकै आधारमा सङ्घीयता लागू गरेको र अब नेपालमा चाहिँ अहिले के भन्छन् भने लेनिनले जातीय पहिचानको आधारमा सङ्घीयता लागू गरेकोले नै देश विभाजन भएको हो भनेर उल्टो पाल्टो चाहिँ प्रचार गर्छ। वास्तवमा सोभियत सङ्घ भनेको त पहिला देशै थिएन नि। कम्युनिस्ट पार्टीले जितेपछि नयाँ देश जन्माएको, रुस पनि त्यसको एउटा अङ्ग भएर अर्को चाहिँ त्यहाँ उक्रेनिया, बेलोरसिया आदि मिलाएर स्वतन्त्र देशहरूको सङ्घको रूपमा बनाएको। त्यसैले त्यहाँ जातीय पहिचानलाई कहीँ पनि समाप्त गरेका थिएन। तर नेपालका कम्युनिस्टहरूले चाहिँ त्यसलाई झन् उल्टो व्याख्या गरेर त्यो गलत थियो भनेर चाहिँ भन्न थाले। अब यस हिसाबले हेर्दा नेपालमा समाजवादको नाममा कङ्ग्रेसले पनि कम्युनिस्टले पनि एकल जातीय समाजवादको वकालत गरे र नेसन स्टेटको रूपमा लागू भएका समाजवादलाई नै नक्कल गरेकोले उत्पीडित राष्ट्रियताहरूले मुक्ति हासिल गर्न सकेन। त्यसकारण जुनसुकै सरकार आउँदाखेरि पनि जातीय समस्या हल नहुने, बढी तपाईँको भाषिक उत्पीडन भइराख्ने, सांस्कृतिक उत्पीडन भइराख्ने, एकल जातीय संस्कृति र सभ्यताको मात्रै प्रचार प्रसार गर्ने, होइन? अब त्यो कुरा चाहिँ गणतन्त्र आइसकेपछि पनि, अझ सङ्घीय गणतन्त्र भनिसकेपछि पनि परिवर्तन भएको देखिएको छैन। तपाईँले अहिले पनि यस्तो हेऱ्यो भने हरेक संस्कृतिहरूमा होइन जातीय रूपमा विभाजन जस्तो होइन फरक राज्यको व्यवहार। दसैँ आयो भने राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीसम्मले टिकाको लगाउन थाल्छ। अरू जातिका पनि त चाडपर्व हुन्छन्, त्यो गर्दैनन् होइन। वा अरू कुनै चाडपर्वमा पनि यस्तो भिन्नता हुन्छ, विधामा समेत भिन्नता हुन्छ, सबैलाई समानता विधान दिने कुरामा पनि छैन। यस हिसाबले हामीले के देख्यौँ भन्दा समाजवादको नाममा एकल जातीय उत्पीडन र एकल जातीय शोषण र शासन कायम हुने किसिमको राज्य व्यवस्था नै अपनाए। त्यसैले हामीले के भन्यौँ भने अब एउटा यस्तो नयाँ ढङ्गको राजनीतिक शक्ति आवश्यकता छ जसले चाहिँ जस्तो समाज उस्तै राज्य बनाओस्। जस्तो समाज उस्तै राज्य बनाउनुभन्दा अगाडि, सबैभन्दा अगाडि जस्तो समाज उस्तै पार्टी बनाउनुपर्छ। किनभने राज्य सञ्चालन पार्टीले गर्छ, अनि पार्टीमा चाहिँ एकल जाति भइसकेपछि जस्तो नेकपा एमाले जस्तो खालको नेतृत्व बनायो, अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, विगतमा पनि हेर्न सक्नुहुन्छ। खस आर्यको रूपमा मात्र हेर्दा पनि त्यहाँ खसहरू छैन, आर्य मात्रैको नेतृत्व छ। किन त्यस्तो भयो होला? बाहुन क्षेत्रीको रूपमा हेर्दा ब्राह्मणहरूको नेतृत्व र वर्चस्व प्रमुख नेताहरूमा पनि समानुपातिक समावेशिता नेतृत्वमा छैन। अनि आफ्नो हातमा चाहिँ सारा कुरा राख्ने, जसको लाठी उसको भैँसी भने जस्तो लट्ठी आफ्नो हातमा लिएपछि अनि भैँसी धपाउने काम चाहिँ उसले गरिरहेछ। किनभने पार्टी नै त्यस्तो भइसकेपछि राज्यमा पनि त्यही हो। कम्युनिस्ट पार्टीमा मात्रै होइन, कङ्ग्रेसमा पनि समानुपातिक समावेशीको सैद्धान्तिक अवधारणा छैन। विश्वेश्वर प्रसाद कोइरालाले अगाडि सारेको लोकतान्त्रिक समाजवादमा हेऱ्यो भने पनि त्यो छैन। यसरी हेर्दाखेरि हामीले के देख्यौँ भने अब यो यस्तो नयाँ ढङ्गको पार्टी जसमा मेचीदेखि महाकालीसम्मको प्रतिनिधित्व पनि होस्, हिमाल पहाडदेखि तराई मधेससम्मको पनि प्रतिनिधित्व होस्, होइन, एउटा जातीय र क्षेत्रीय पार्टी होइन, साँचो अर्थको राजनीतिक पार्टी, राष्ट्रिय पार्टी, त्यसमा सबै जातिको समानुपातिक समावेशीकरण पनि होस्, नेतृत्वमै समानुपातिक समावेशी हुनुपर्छ भन्ने आधारमा हामीले समानुपातिक समावेशीकरण सहितको सङ्घीय ढाँचाको पार्टीको वकालत गर्यौँ। आजसम्म कुनै पनि पार्टीले यो वकालत गरेका छैन, अहिले पनि गरेका छैन। हाम्रो एकदम क्लियर भिजन के हो भने जस्तो समाज उस्तै पार्टी, जस्तो समाज उस्तै राज्य। त्यस्तो हुने बित्तिकै त समाजको प्रतिबिम्ब पार्टी हुन्छ। समाजको प्रतिबिम्ब पार्टी बनेपछि त्यहाँ उसले लोकल एरियामा होस्, राज्यमा होस् वा सङ्घीय तहमा होस्, देशको चित्र चाहिँ त्यहाँ देखिन्छ, वास्तविक नेपाल त्यहाँ देखिन्छ। यस हिसाबले हामीले चाहिँ यो सैद्धान्तिक अवधारणालाई थ्योराइज गऱ्यौँ। त्यसैले हामीले सङ्घीय ढाँचाको मात्रै कुरा गरेनौँ, किनभने सङ्घीय ढाँचा त प्रशासनिक सङ्घीयता पनि हुन्छ। कैयौँ देशमा प्रशासनिक सङ्घीयता छ, होइन, एडमिनिस्ट्रेसनको लागि मात्रै त्यो प्रान्तहरू छुट्याउने। जस्तो अब तपाईँले अस्ट्रेलियाको प्रान्त कसरी छुट्यायो भनेर हेर्नुभयो भने त्यहाँको 6वटा स्टेट पुरा धर्को कान तानेर चाहिँ छुट्याएको जस्तो अवस्था देखिन्छ। ठुलो देश छ, शासन गर्न गाह्रो छ भनेर चाहिँ खालि प्रशासनमा सुगमताका लागि मात्रै त्यहाँ देखायो। जाति त त्यहाँ ककेसियन छ, 99% जस्तो छ, होइन। अब हामीले चाहिँ त्यस्तो किसिमको प्रशासनिक सङ्घीयता होइन, हामीले त्यसको विकल्पमा पहिचानसहितको सङ्घीयताको वकालत गर्यौँ। पहिचानसहितको सङ्घीयतामा चाहिँ के हुन्छ त भन्दा सबै समुदायको पहिचान त्यहाँ भेटिन्छ। कतिपयले पहिचानसहितको सङ्घीयतालाई अत्यन्त गलत ढङ्गले पनि प्रचार गरेका छन्। पहिचानसहितको सङ्घीयता भनेको जातीय राज्य हो भन्ने भ्रम फैलायो। त हामीले के कहिल्यै भनेनौँ भने पहिचानसहितको सङ्घीयता भनेको जातीय राज्य यो होइन। जातीय राज्य भनेको त एउटा जातिले अर्को जातिलाई शोषण शासन आफ्नो अन्तर्गत मातहत, होइन, आफ्नो शासनभित्र राख्ने कुरालाई जातीय राज्य भन्छ। हामीले त के भन्यौँ त भन्दा जातीय राज्यको विकल्पमा सङ्घीय राज्य, होइन। सङ्घीय भनेको इङ्ग्लिसमा फेडरलिजम, होइन। त्यसको जन्म कसरी भयो भन्दाखेरि ल्याटिन शब्द फेडरबाट भयो। फेडरको अर्थ भनेको मित्रता, जोडिनु, होइन, वा सन्धि गर्नु, सम्मिलन हुनु, त्यो हो त्यसको अर्थ। त्यसैले त्यहाँ कहीँ पनि विखण्डनको ब पनि छैन सङ्घीयतामा। सङ्घीयता भनेको एउटा साझा राज्य बनाउने भनेको। त्यसैले सबै मिलेर शासन गरौँ भन्ने भावना आउने कुरा विखण्डनसँग जोड्नुपर्ने जरुरी नै थिएन, तर नेपालमा त्यसरी जोडे। त वास्तवमा कुरा के हो त भन्दा सन् 1768 को सेप्टेम्बर घटनापछि, अर्थात् इन्द्र जात्राको दिन जब चाहिँ नेपाल राज्यलाई पृथ्वीनारायण शाहको नेतृत्वमा जित्यो, त्यस पश्चात नेपालमा चाहिँ एकल जातीय राज्य सृजना भयो। त्योभन्दा अगाडि जहाँ तपाईँ चाहिँ उपत्यकाका विविध राज्यहरू जसलाई नेपाल मण्डल भनिन्थ्यो, नेपाल मण्डल भनेको नेपाल मात्रै भने होइन, नेपाल मण्डल भनेको फेडरेसन अफ नेपाल, होइन, 5वटा स्टेटहरूको सङ्घीय राज्यको रूपमा नेपाल मण्डल थियो। अब त्यसरी नै 10 लिम्बुवान भन्छ, 10 जना मुखियाहरू भएको लिम्बुवान थिए, 16 किराँत भन्छ, 18 मगरात भन्छ, होइन, ससाना राज्यहरूको सङ्घ थियो। र ती सबै कुराहरू हटेर जुन ढङ्गले चाहिँ एकात्मक राज्यको र केन्द्रीकृत राज्यको सृजना भयो, त्यस पश्चात चाहिँ एउटा भाषा लाग्यो सर्वत्र। अब अरूको भाषा होइन। स्थिति कस्तो बन्न गयो भने आफ्नो मातृभाषामा कसैले लेख्यो ऊ जेल पर्छ। उदाहरणका लागि सिद्धिचरण श्रेष्ठ, उहाँ नेपाल भाषामा लेखे बापत उहाँ जेल पर्यो, होइन? उहाँ पनि महाकवि थिए, महाकाव्य लेख्नु भएको छ। तर लक्ष्मीप्रसाद देवकोटाले पनि काव्य लेखे, महाकाव्य लेखे, उहाँ चाहिँ महाकविको रूपमा सम्मान हुनुभयो, होइन? भानुभक्त आचार्यभन्दा अगाडिको आदि कवि सिद्धि रामायण भनेर लेखे सिद्धिदास महाजुले, अब उसलाई आदि कवि भन्दैन। अब तराई मधेसमा विद्यापति पनि अझ सिद्धिदासभन्दा पनि पुराना। साँच्चै चाहिँ अहिलेको भूगोलको हिसाबले भन्ने हो भने सबैभन्दा अगाडिका चाहिँ आदिकवि त विद्यापति पर्न आउँछ मैथिली भाषामा लेखेको, तर उहाँले खस नेपाली भाषामा नलेखेका कारणले गर्दा उहाँ आदिकविको सम्मान पाउँदैन। र आफ्नो भाषामा बोलेकै कारणले मात्रै पनि जेल परेका छन्। अब यसरी हेर्दाखेरि चाहिँ जातीय राज्य भएन। एउटा भाषा बोल्दाखेरि प्रोत्साहन पाउने, अर्को भाषामा बोल्दाखेरि जेल पाउने, अनि एउटा सभ्यताको कुरा गर्दाखेरि प्रोत्साहन हुने, अर्को सभ्यताको कुरा गर्दाखेरि पक्षपात हुने, आफ्नो संस्कृति मान्दाखेरि चाहिँ ठिक हुने, अरूको संस्कृति चाहिँ बेठिक हुने। जस्तो अब लिम्बुवानतिर किराँततिरै भन्ने हो भने अब अनिवार्य रूपमा दसैँ लाग्ने काम गर्यो। नेवार कम्युनिटीमा पनि एउटा चाड त थियो, मोहनी भन्ने चाड थियो, तर मोहनी भनेको दसैँ नै त होइन। उहाँहरूको खास दसैँ भनेर त चैत्रमा मनाउने चलन थियो खस आर्य समुदायमा। पछि चाहिँ नेपाल मण्डल जितिसकेपछि प्रताप सिंह शाहको पालामा अब दसैँ चाहिँ अगाडि मनाउने भनेर बडा दसैँ भनेर चाहिँ कार्तिक यो आश्विनमा सारियो। र सारेपछि अब उहाँहरूको चाहिँ धर्म कर्म संस्कृति अनुसार अब सबैले मान्न पायो, अब नेवारहरूले पनि त्यही मान्नुपर्छ भन्न थाले, होइन? अब यस हिसाबले चाहिँ के देखिन्छ भन्दाखेरि अतिक्रमण छ। नेवारहरूको ठुलो चाड त इन्द्र जात्रा थियो। अब इन्द्र जात्राको दिनमै हमला भयो। युद्धका कुनै नियम पालनमा पनि छैन। तपाईँ महाभारतमा पनि के देखिन्छ भने युद्धको बेला अस्टायो भने, घाम अस्टायो भने युद्ध रोकिन्छ, शङ्ख फुकेपछि फेरि युद्ध सुरु हुन्छ। तर यहाँ त जात्रा मनाइरहेको बेला पुरा समय बजी एला के के हुन्छ होइन, सबै खालको आफ्नो संस्कृति मनाइरहेको बेला नियतका व्यक्तिहरूमाथि हमला गरेर यो त युद्ध अपराध थियो। तर जुनसुकै कारणले भन्दा भए पनि आज हामी मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म एकजुट भएर रहेका छौँ। अब त्यो यथार्थलाई पनि हामीले नकार्नु हुँदैन। त्यसैले वर्तमान नेपाल जुन आधुनिक नेपालको रूपमा अहिले छ, यसलाई स्वीकार्दै अब हिजोको उत्पीडनको क्षतिपूर्ति चाहिँ हुनुपर्छ। त्यसैले त्यो भनेको चाहिँ सबैभन्दा पहिला सङ्घीयताभित्र आफ्नो ठाउँमा स्वशासन हुनु पर्यो, केन्द्रमा साझा राज्य हुनु पर्यो, सङ्घीय गणतन्त्र नेपाल सबैको साझा, सबैको समानुपातिक प्रतिनिधित्व भएको राज्य हुनु पर्यो र आफ्नो प्रदेशहरूमा स्वशासन हुनु पर्यो, जस्तो लिम्बुवान, किराँत आदि इत्यादि सबैमा स्वशासनको अधिकार हुनु पर्यो। अब यो भनेको चाहिँ हामीले हिजोको उत्पीडनको क्षतिपूर्ति मात्रै पनि भने होइन, यो हिजोको ऐतिहासिक राज्यहरू पनि हुन्। कतिपयले भन्छ अमेरिकामा त यो 12वटा राज्य पहिला आए, त्योहरूमध्ये एकजना एउटा राज्य सिर्जना मानेको थिएन, होइन, 12वटा स्टेट भयो, अहिले 50 स्टेट भयो, एकदम विभिन्न ऊबाट आए भन्छन्। तर के नेपालमा थिएन त? नेपालमा पनि त मगरात थियो, नेपालमा पनि त चाहिँ तपाईँको किराँत, लिम्बुवान थिए, मिथिला प्रदेश थियो नेपालमा पनि। यी विविध प्रदेशहरू हिजो जुन थिए त्यो त्यस्तै रूपमा नहुन सक्छ। आजको स्थितिमा त्यसलाई चाहिँ मिलाएर आजको हिजोको ऐतिहासिकता र आजको राजनीतिक व्यवहार दुवै कुरालाई हेरेर त्यसलाई चाहिँ पुनर्संरचना हुनुपर्छ भनेर हामीले भन्यौँ। यो भन्नुको मतलब चाहिँ हामीले यो जातीय रूपमा मात्रै कुरा गरेको होइन, ऐतिहासिक पृष्ठभूमि पनि यसमा जोडिएको छ। र यसको ऐतिहासिक पृष्ठभूमि के त भन्दा जस्तो एउटा उदाहरणको लागि मगरात भनौँ न, मगरातमा अहिले विभिन्न खालका मगरहरू छन् त्यहाँ। खाम मगर भन्छ, अर्को विभिन्न भनौँ मगरका पनि विभिन्न कम्युनिटीहरू छन् त्यहाँ, नभएको होइन। 18 मगरातका कम्युनिटी अलग छन्, 12 मगरातका कम्युनिटी अलग छन्, भाषै पनि 3-4 चारवटा भाषा छ, नभएको होइन मगरहरूको। त किन त्यस्तो भएको छ भने त्यहाँभित्र विभिन्न नस्लहरू, विभिन्न ट्राइब्सहरू चाहिँ मिलेर एउटा मगर बनेको छ, होइन। कुनै राजा महाराजाहरूले चाहिँ ठड्काएर आदेश दिएर, होइन, दैवी शक्ति प्रकट भएर ल मगरहरू चाहिँ सबै यो ठाउँमा बस्नु है, गण्डकीको चाहिँ तल्लो भागमा बस्नु भनेर त भनेको होइन नि। सबै बसे, त्यहाँ बस्दै जाँदाखेरि एक आपसमा अन्तर्घुलन भयो, उनीहरूको एउटा साझा भाषा बन्यो, साझा आर्थिक जीवन बन्यो, होइन। त्यसरी नै साझा मनोभावना, हामी मगर भन्ने भावना आयो, होइन। यसरी चाहिँ साझा भूमि, साझा भाषा, साझा संस्कृति, साझा आर्थिक जीवन र मुख्य रूपमा साझा मनोभावना हामी मगर, होइन, साझा मनोभावना हामी किराँत, हामी लिम्बू, यसरी बन्यो नि त, होइन। त्यसैले त्यो हामी भन्ने जुन अपनत्वको भावना छ त्यो चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमि हो। यो ऐतिहासिक पृष्ठभूमिको आधारमा त्यो मानव भूगोल, ह्युम्यान जियोग्राफी जुन बनेको छ, त्यो ह्युम्यान जियोग्राफीलाई एउटा प्रदेश बनाएर अगाडि बढ्यो भने देशको विकास र समृद्धिको लागि पनि त्यो राम्रो हुन्छ। किनभने जुन व्यक्ति जुन माटोमा हुर्क्यो, जहाँ चाहिँ उसले चाहिँ काम गर्यो, जहाँ जन्म्यो, उनीहरूले त्यो ठाउँको चाहिँ संस्कृति, त्यो ठाउँको चाहिँ माटोलाई राम्रोसँग चिन्दछ। त्यस हिसाबले यो गर्नुपर्छ। अब यो हामीले मात्रै भने होइन, अन्तर्राष्ट्रिय प्रचलन पनि छ। तपाईँहरू अमेरिकामा बसिराख्नु भएको छ, होइन? के अमेरिकामा जुन राज्यहरू अहिले बनेको छ त्यो कुनै प्रशासनिक मात्रै हो त? त्यो होइन। जस्तै इलिनोइज भन्ने जुन नामाकरण छ त्यो इलिनी समुदायकै पहिचानमा आधारित थियो। क्यान्सस भन्ने जुन छ त्यो क्यान्सस समुदायकै ऊबाट, अर्क्यान्सस पनि त्यही हो, अलाबामा त्यही हो। अब लोवे समुदायको चाहिँ पहिचानबाट पनि लोवा बनेको छ, अलाबामा पनि जातिकै नाम हो, होइन? 27-28वटा समुदायको नामबाट यहाँको राज्यको नामाकरण भएको छ। त त्यसो गर्दाखेरि अनि अरू बसेकाहरूको चाहिँ अपमान भनेर त भनेका छैनन् नि, होइन? अब भारतमा पनि तपाईँको अहिले बङ्गालीको पहिचानमा बङ्गाल छ, होइन? पन्जाबीको पहिचानमा पन्जाब छ, नागाहरूको पहिचानमा नागाल्यान्ड छ, मिजोको पहिचानमा मिजोरम छ, सबै ठाउँमा छ। अनि त्यहाँ के एउटा समुदायको बाहुल्यता भएर भएको हो त भनेर हेर्दा एउटा समुदायको बाहुल्यता छैन। यहाँ त तपाईँको जुन रेड इन्डियनहरू वा चाहिँ यहाँका आदिवासीहरूको नाममा बनेका प्रान्तहरू छन्, ती प्रान्तहरूमा त 3% 5% त्यस्तो मात्रै हो आदिवासी, होइन? भारतमै पनि नागाल्यान्ड मिजोरमहरूमा 25 देखि 30% बहुसङ्ख्यक त अरू नै छन्। रुसमा त 12% मात्रै छन् खकस भन्ने, जहाँ चाहिँ ककेसिया नाम गरेका छन्, होइन? उनीहरूले कतिपयले खकेसिया भन्छ, कतिपयले ककेसिया भन्छ, होइन? अब त्यहाँ चाहिँ ककेसियनहरू 12% मात्रै छन्, तर पनि नामकरण भएको छ। त्यसैले चाहिँ हामीले पनि के भन्यौँ भने त्यो उत्पीडनको क्षतिपूर्ति स्वरूप कमसेकम चाहिँ यो हामी यो लिम्बुवान भूमि हो, यो किराँत भूमि हो, मगरात हो, तमुवान हो, यो शेर्पा भूमि हो, होइन, वा यो थरुहट हो, यो मधेस हो भन्ने एउटा भावना आउँछ नि। त्यो कुरा चाहिँ गर्यो भने उनीहरूमा चाहिँ एक किसिमको चाहिँ हिजो गरिएको उत्पीडनको क्षतिपूर्तिको रूपमा राज्यको नामले उनीहरूको मनोभावनामा वृद्धि गर्छ। मनोभावनामा चाहिँ हामी अब आफ्नो भूमिमा छौँ भन्ने गर्छ। त्यस हिसाबले हामीले चाहिँ यो कुरालाई अगाडि सार्यौँ। त्यसैले हामीले चाहिँ के भन्यौँ भने उत्पीडित राष्ट्रियताहरूको मुक्तिसहितको समाजवादी व्यवस्था होस्। यस अर्थमा हामीले सङ्घीय शासन प्रणाली भएको समाजवादलाई सङ्घीय समाजवाद भन्यौँ। र हाम्रो यो सङ्घीय समाजवाद चाहिँ के हो त भन्दा विश्वमा विकसित विभिन्न किसिमको सङ्घीयताको एउटा उच्चतम विकास भएकोले हामीले सङ्घीय शासनलाई चाहिँ समुन्नत बनाउनुपर्छ भन्ने मान्यता राख्यौँ। यहाँ अब अमेरिकामा जे छ, स्विजरल्यान्डमा के छ, भारतमा के छ, त्यसबाट सिक्छौँ, तर नक्कल गर्नु हुँदैन। त्यसैले नेपालको सन्दर्भमा नेपाली विशेषतायुक्त सङ्घीय शासन व्यवस्था भएकोले त्यसलाई हामीले समुन्नत सङ्घीयता र आजको दिनमा भन्दा 7 प्रदेशको विकल्पमा 10+1 जुन राज्य पुनर्संरचना आयोगले अगाडि सारेको हो त्यसलाई अगाडि बढाउने कुरा नै समुन्नत हो। त्यस अर्थमा समुन्नत सङ्घीयताको कुरा हामीले गर्यौँ। र समाजवाद पनि हामीले चाहिँ त्यसरी नै विश्वमा जे प्रचलनमा छ त्यही मात्र गर्ने भनेको होइन, र त्यो पनि 21औं शताब्दी सुहाउँदो आजको ज्ञान विज्ञानमा विकसित भएको समाजवादलाई आधारित बनाएर जाने। त्यसैले समाजवाद पनि समुन्नत हुनुपर्छ। यस अर्थमा हामीले आफ्नो सिद्धान्तलाई समुन्नत सङ्घीय समाजवाद नामकरण गर्यौँ। र समुन्नत सङ्घीय समाजवादका दुई मुख्य सिद्धान्त भनेको के हो त भन्दा एउटा सङ्घवाद, अर्को समाजवाद, हैन, सङ्घवाद र समाजवाद। अब नेपालमा चाहिँ फेरि कस्तो छ भने सङ्घीय शासनलाई हेर्ने चाहिँ एउटै खालको धारणा देखिँदैन, अहिले पनि देखिएको छैन। सङ्घीयतालाई चाहिँ तीन किसिमको आँखाले हेर्ने गर्छ। एक थरी यस्ता साथीहरू हुनुहुन्छ जसले सङ्घीयता भनेको चाहिँ के हो त भन्यो भने उसले स्ट्रक्चरको रूपमा मात्रै बुझ्छ, संरचनाको रूपमा। संरचना मात्रै बुझ्नेहरूले के भन्छन् त भने सङ्घीय शासन व्यवस्था चाहिँ एउटा संरचना हो, सेन्टरको एउटा युनिट हो भन्ने मात्रै उसले बुझ्छ। अब सेन्टरको युनिट भएर बुझ्ने हो भने के एकात्मक राज्यमा सेन्टरको युनिट हुँदैन त? के प्रदेश चाहिँ हुँदैमा, राज्य हुँदैमा त्यो सङ्घीय शासन हुन्छ? हुँदैन। जस्तो उदाहरणको लागि चीनमा प्रदेश भन्छ, केन्द्रपछि मात्र चाहिँ एउटा प्रदेश छ, बङ्गलादेशमा प्रदेश छ, तपाईँको फिलिपिन्समा प्रदेश छ, त्यसरी नै इन्डोनेसियामा प्रदेश छ। त के फिलिपिन्स, इन्डोनेसिया सङ्घीय व्यवस्था हो त? होइन। अझ बेलायतको कुरा गर्ने हो भने त स्टेटै छ नि, राज्य राज्य नै छ, होइन? स्कटल्यान्ड, यता चाहिँ अब वेल्स, यिनीहरू सबै राज्य हुन् नि, आयरल्यान्ड राज्य नै हो। तर राज्य हुँदैमा के बेलायत सङ्घीय व्यवस्था हो त? बेलायत सङ्घीय व्यवस्था होइन। किन होइन भने बेलायतमा सम्पूर्ण सत्ता सोभरेन्टी चाहिँ वेस्टमिनिस्टरको पार्लियामेन्टमा छ, होइन? वेस्टमिनिस्टरको पार्लियामेन्ट भनेको त्यहाँको केन्द्रीय पार्लियामेन्ट हो। त्यो केन्द्रीय पार्लियामेन्टले चाहिँ दिएको अधिकार मात्रै स्टेटले प्रयोग गर्नुपर्छ। भोलि आज दिएको अधिकार चाहिँ अब खोस्यौँ भन्यो भने राज्यले केही गर्न सक्दैन। त्यसैले गर्दाखेरि अधिकारको पोको एउटै केन्द्रमा हुनुलाई एकात्मक भनिएको। त्यसैले राज्य भन्दैमा चाहिँ त्यहाँ त्यो सङ्घीय हुन्छ भन्ने होइन। त्यसकारण हामीले के कसरी बुझ्नुहुन्न भने सङ्घीयता भनेको संरचना मात्रै हो भनेर बुझ्नु हुँदैन भन्ने एउटा कुरा, एक थरी साथीहरूको धारणा यो। अब दोस्रो कस्तो खालको धारणा पाइन्छ भने सङ्घीयता भनेको एउटा शासन प्रणाली हो, होइन, एउटा रुलिङ सिस्टम हो, शासकीय स्वरूप हो, त्यति मात्रै बुझ्छ। केन्द्रमा चाहिँ प्रधानमन्त्री भए जस्तै प्रदेशमा मुख्यमन्त्री हुन्छन्, प्रधानमन्त्रीले केन्द्रमा शासन गर्छ, मुख्यमन्त्रीले प्रदेशमा शासन गर्छ। त्यस हिसाबले एउटा शासन प्रणाली हो, यति बुझ्छ। अब यो पनि पर्याप्त पूर्ण बुझाइ होइन, किनभने हामीले कसरी बुझ्नुपर्छ त भन्दाखेरि फेडरलिजमलाई इजमकै रूपमा बुझ्नुपर्छ। कतिपय मानिसहरू अहिले पनि सङ्घवाद भन्न हिचकिचाउँछ, त्यसलाई इजम भन्न हिचकिचाउँछ। र मैले एकचोटि सोधेँ नेकपाका नेताहरूसँग वार्ताको क्रममा, होइन तपाईँहरूले फेडरलिजमलाई इजम नै किन भन्न हिचकिचाउनुहुन्छ, वादको रूपमा किन व्याख्या गर्न हिचकिचाउनुहुन्छ भन्दाखेरि होइन, यसलाई त शासन प्रणालीसम्म मात्रै हामी सीमित गर्न चाहन्छौँ, सङ्घीयतासम्म मात्रै हो, सङ्घवाद होइन। अनि सङ्घवाद भन्यो भने त के हुन्छ त भन्दाखेरि सङ्घवाद भनिसकेपछि चाहिँ त्यो एउटा सिद्धान्त हुन्छ, होइन? त्यसले त अब तपाईँको राजकीय सत्ता र शासनाधिकार सबै ठाउँमा असर गर्छ। राजकीय सत्तामा तपाईँको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै ठाउँमा सङ्घीय ढाँचा हुनु पर्यो, पूर्ण रूपमा शक्ति पृथकीकरण हुनु पर्यो नि, होइन? अहिले नेपालमा शक्ति पृथकीकरण छैन। अहिलेको नेपालमा के छ भन्दा शक्ति संयोजन, होइन? संसदीय व्यवस्थामा के हुन्छ भने पार्लियामेन्टले त्यहाँको मुख्य शासकको रूपमा प्रधानमन्त्री चुन्छ, अब पार्लियामेन्टमा जसको बहुमत छ उसले शासक चुनेपछि त्यो त पार्लियामेन्टको सर्वोच्चता भयो नि। त्यसैले संसदीय व्यवस्था भनेको चाहिँ के हो त भने संसदको सर्वोच्चता भएको व्यवस्था हो, जसमा शासकहरू चाहिँ संसदले परिवर्तन गर्ने गर्छ। जब शासकहरूलाई संसदले परिवर्तन गर्छ भने शक्ति पृथकीकरण कसरी हुन्छ? होइन, त्यो त संसद मातहतको सरकार हो नि। तर अमेरिकाको कुरा गर्ने हो भने नीतिगत रूपमा मात्रै त्यो कुरा हुन्छ। शासक पनि प्रत्यक्ष निर्वाचित भएर आउँछ, जस्तो राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुन्छ, होइन, स्टेटहरूमा चाहिँ अब गभर्नरहरू त्यसरी आउँछन्। अनि अब संसद चाहिँ के हुन्छ, संसद पनि अलग्गै निर्वाचित भएर आउँछ। त्यसले गर्दाखेरि शक्ति पृथकीकरण चाहिँ वास्तविक रूपमा यहाँ छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा शक्ति पृथकीकरण हुन्छ। यस हिसाबले एउटा कुरा। र अर्को कुरा के भने राजकीय सत्ता र शासनाधिकारमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका पूर्ण रूपमा पृथक हुनु, एकको अर्काको निर्देशनमा हुनु भएन। अहिले नेपालमा के गरियो, उनीहरू किन सङ्घवाद भन्न चाहँदैन त भन्दा अहिलेको नेपालको जुडिसियरी जुन चाहिँ सर्वोच्च अदालत प्रणाली बनाएको छ त्यो स्पष्ट हिसाबले तपाईँले संविधानमै हेऱ्यो भने पनि सङ्घीय व्यवस्थापिका भनेर लेखेको छ, सङ्घीय कार्यपालिका भनेर लेखेको छ, तर न्यायपालिकामा चाहिँ सङ्घीय भनेन। उसले के भन्यो भने न्यायपालिका चाहिँ न्यायपालिका मात्रै लेख्यो, स्वतन्त्र न्यायपालिका हुनुपर्छ, यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ भन्ने मात्रै लेख्यो। भनेपछि त्यसमा कुन के शब्द प्रयोग भयो त भन्दाखेरि इन्टिग्रेटेड जुडिसियरी भन्ने भयो, एकात्मक प्रणालीमा आधारित जुडिसियरी हुन्छ भनेपछि अब ऊ जुडिसियरीलाई चाहिँ अदालतलाई चाहिँ सङ्घीय ढाँचामा लान चाहँदैन, होइन, ऊ चाहिँ केन्द्रीकृत ढङ्गले नै नियन्त्रण गर्न चाहन्छ। किनभने अदालत आफ्नो नियन्त्रणमा भयो भने अरू सबै कुरा उल्टाउन सकिन्छ भन्ने भावनाको आधारमा उनीहरूले अहिलेसम्म पनि न्यायालयलाई सङ्घीय ढाँचामा लगेको छैन, संवैधानिक रूपले नै सङ्घीयताको विरोध छ। त्यस हिसाबले भन्ने हो भने उनीहरू सङ्घीयतालाई सङ्घवादको रूपमा हेर्न चाहन्छन्। त्यसैले हामी चाहिँ के भन्छौँ त, हाम्रो पार्टीले चाहिँ वास्तवमा समुन्नत सङ्घीय समाजवाद भनिरहँदाखेरि यसका दुई प्रमुख सिद्धान्त भनेको सङ्घवाद र समाजवाद, अर्थात् फेडरलिजम र सोसलिजम, टु इजम, होइन, यो दुईटा मेजर खम्बामा आधारित भएको समाजवादी व्यवस्था हो। त्यसैले कङ्ग्रेसले भनेको समाजवाद भन्दा पनि यो भिन्न छ। उनले चाहिँ सङ्घीयताको मौलिक चिन्तनलाई उसले ग्रहण गरेको छैन र कम्युनिस्टले पनि त्यो ग्रहण गरेको छैन। यस हिसाबले सङ्घीयता बिनाको समाजवाद चाहिँ के हो त हाम्रो जस्तो मुलुकमा भन्दा त्यसले एउटा जातिको नेतृत्व र वर्चस्वलाई अन्त्य गर्न सक्दैन। यति कुरा हामीले बुझेको, होइन। त्यसैले हामीले के भन्यौँ भने नेपाल जस्तो बहुराष्ट्रिय मुलुकमा सङ्घीयता बिनाको समाजवाद भनेको प्राण बिनाको शरीर भने जस्तो, शरीरमा त प्राण हुनु पर्यो अनि पो जीवन्त हुन्छ। त्यस हिसाबले बहुराष्ट्रिय मुलुकमा सङ्घीय समाजवादको स्वरूप चाहिँ सङ्घीय शासनमै आधारित हुनुपर्छ। यो मान्यताले जबरजस्त उठाएको र सबै ठाउँमा व्याख्या र विश्लेषण गरेको हामीले नै हो। त्यसैले सम्पूर्ण उत्पीडित समुदायहरूले यसको वरिपरि गोलबन्द हुनुपर्छ। अब स्थिति चाहिँ कस्तो छ भने आदिवासी जनजातिहरूमा पनि, मधेसीमा पनि, मुस्लिममा पनि वा उत्पीडनमा परेका अरू समुदायमा पनि अब सबै कुराहरू त तपाईँहरूले ठिकै उठाउनु भएको हो, तर चाहिँ यी कारणले भनेर चाहिँ अब इस्यु बेस पोलिटिक्स गर्दैन। इस्युमा चाहिँ सबै एकातिर हुन्छन्, अनि भोट हाल्ने बेलामा चाहिँ के हुन्छ भने फेरि पुरानै शक्तिहरूलाई चाहिँ एकदमै पक्ष पोषण गरेको हुन्छ। मैले एक ठाउँमा भनेको थिएँ कि ठाडो गाईलाई हिन्दूहरूले के गर्छ भने गौ माता हो भनेर ठाडो गाई दुध दिँदैन तर पूजै गरिरहेको हुन्छ क्या, होइन। अब ठाडो गाईलाई पूजा गरेर त दुध त आउँदैन। अब आदिवासीहरूमा चाहिँ त्यस्तै भयो, होइन, दुध निकाल्नको लागि त अलि राम्रो चाहिँ होइन बच्चा जन्माउन सक्ने चाहियो नि। यहाँनिर समस्या भयो। त्यसैले हामीले अब चाहिँ मुद्दा पनि मिल्ने, विचार पनि मिल्ने, त्यस्तो शक्तिको खोजी गर्नु पर्यो।
त्यो खोजी गर्न नसकेको कारणले गर्दाखेरि नै हामी पछाडि परेका हौँ। अब समाजवादको स्वरूपमा पनि मैले केही कुराहरू प्रश्न गर्न चाहन्छु। समाजवादका सन्दर्भमा चाहिँ के भन्छन् भने, होइन यो कस्तो समाजवाद, काङ्ग्रेसले भनेको जस्तो हो कि कम्युनिस्टले भनेको जस्तो हो कि भन्ने कुरा पनि बेला बेलामा उठ्ने गरेको छ। त हाम्रो पार्टीले समाजवादको स्वरूपलाई पनि नयाँ ढङ्गले नै अगाडि बढाउन खोजेको छ। होइन, समाजवाद कस्तो त भन्दाखेरि अब कम्युनिस्टहरूले भनेको चाहिँ टोटल होइन राज्यको नियन्त्रणमा रहेको समाजवाद, होइन र एउटा कुनै चाहिँ तपाईँको उद्योग धन्दा खोल्नु पर्यो भने पनि राज्यले त्यसलाई दिँदैन। हामीले त्यो देख्यौँ, नियन्त्रित होइन, एक किसिमको अधिनायकत्व चाहिँ राज्यको भएपछि मात्रै व्यक्तिले पनि त्यहाँ उद्योग धन्दाहरूमा हात हाल्छ, नत्र पाउँदैन। राज्यको अनुमति बिना केही पनि गर्न नपाउने। जस्तो 1990को दशकमा रुसमा चाहिँ जब मन्दी भयो नि, मन्दी भएको बेला पाउरोटी एउटा किन्न पनि तपाईँको 1000 जनाको लाइन बस्नुपर्ने स्थिति आयो, होइन? किनभने मन्दी भएको छ, उत्पादन चाहिँ एकदम आवश्यकता छ तर उत्पादन छैन, अनि एकदम महँगो भएको छ सामानहरू, त्यसले नै समस्याहरू सृजना गरे। आजको युगमा राज्यले नै सब थोक गर्छु भन्ने कुरा हुँदैन, त्यो कसैले पनि परिकल्पना गर्नु हुँदैन। किन यो अन्तर्निर्भर विश्व हो, आफ्नो ठाउँमा जहाँ जे कुराले उत्पादन हुन सक्छ त्यो गर्नुपर्छ र सेल्फ सस्टेन चाहिँ आफू मात्रै हुन्छु भन्यो भने आजको चाहिँ ग्लोबलाइजेसनको युगमा सफल हुँदैन। जसले जे उत्पादन गर्न सक्छ त्यो उत्पादन गर्नुपर्छ, जे आफूसँग छैन अरूबाट लिनुपर्छ, परस्पर निर्भर समाज हो। अब नेपाली कङ्ग्रेसले चाहिँ कस्तो गर्यो त भन्दाखेरि समाजवाद त भन्ने तर नव उदारवादको नीति लिएन कि भल्गर क्यापिटलिजम, त्यसले कहीँ पनि उत्पादनमा सामाजिक उत्तरदायित्वको पक्षलाई ध्यानै दिन सकेन, होइन? सामाजिक उत्तरदायित्व नभएको प्रणाली भनेको चाहिँ समाजवादी हुनै सक्दैन। त्यसले गर्दाखेरि उहाँहरूको पनि प्रजातान्त्रिक समाजवाद वा लोकतान्त्रिक समाजवादको नाममा अकुण्ठित रूपमा चाहिँ अगाडि बढ्ने अवसरहरू त छ। मार्केट इकोनोमीको कुरामा त उनीहरूले भन्छन्, तर मार्केट इकोनोमीभित्र, बजार अर्थव्यवस्थाभित्र सामाजिक उत्तरदायित्वको पक्षलाई उनीहरूले भुलेको छ। त्यसकारण आजको विश्वमा जुन नव उदारवादको प्रतिनिधि छ त्यो नेपाली काङ्ग्रेस हो। मुखले समाजवाद भन्ने, काममा चाहिँ केही पनि नहुने भन्छ नि। जसले कान सुनेको छैन उसको नाम चाहिँ कर्णकान्त, जसले आँखा देखेको छैन उसको नाम चाहिँ नेत्रलाल भने जस्तो भयो क्या। अब काङ्ग्रेसले कहीँ के गर्दै गर्दै, त्यसैले हामीले के भन्यो भने अब यस्तो नयाँ ढङ्गको समाजवाद जसमा सङ्घीयता, सुशासन र समृद्धि, होइन, सङ्घीयता, सुशासन र समृद्धि सहितको समाजवादी व्यवस्थामा जाउँ न भनेपछि मैले अब कसरी चाहिँ सुशासन हुन्छ त, कसरी चाहिँ समृद्धि हुन्छ त भन्ने पक्षलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। वास्तवमा नेपाल चाहिँ अहिले जसरी मानिसहरूले व्याख्या गर्छन् इतिहासमा त्यस्तो गरिब मुलुक थिएन नै, होइन? किन थिएन भन्ने त्यति बेलाको समकालीन विश्वमा तुलना गरेर हेर्दा 3000 वर्ष अगाडि त स्वयम्भूको स्टुपा बन्यो। त्यो स्वयम्भूको स्टुपा आज पनि हेर्नुहोस् त कस्तो रूपमा छ। पशुपतिको मन्दिर जहाँ चाहिँ सुनको गजुर छ त्यो पनि झन्डै 3000 वर्ष अगाडिकै हो। त्यति अगाडि त्यत्रो राम्रो चाहिँ मन्दिर बनाएर त्यत्रो राम्रो स्टुपा बनाउन सक्ने मुलुक पनि हो। त्यति बेलाको तत्कालीन दरबारहरू हेर्ने हो भने पनि र भक्तपुरको दरबार भन्नु हेर्नुहोस् त 55वटा झ्याल, कलात्मक झ्याल, कति पैसा लाग्यो होला, होइन? 5 तल्ले चाहिँ मन्दिर यहाँ त पाउँ, होइन? त्यस्तो सहितको चाहिँ एउटा एकदमै राम्रो चाहिँ दरबार परिसर छ। काठमाडौँको र ललितपुरको पनि आफ्नो विशेषतामा त्यस्तै छ। त मैले युरोपका पनि विभिन्न देशहरूको हेरेँ, त्यहाँका समकालीन दरबारहरू हाम्रो जस्तो छैन, होइन? इतिहासमा बेलायतलाई पनि ऋण दिएको उदाहरण पनि छ।
यति समृद्ध मुलुक थिए। आज तपाईँहरू यहाँ विदेशिनु परेको छ। त त्यति बेला नेपालमा इराकबाट समेत काम गर्न आउँथे, होइन? त्यहाँ राखी बजार भन्यो, इराकबाट आएकाहरूको बजारको नामै राखी बजार छ, होइन? भारतबाट मारवाडीहरू पनि आउँथे, अरू पनि आउँथे, विविध रूपमा आउँथे। र नेपाल चाहिँ एउटा अहिले अमेरिका जस्तै त्यति बेला एउटा मेल्टिङ पट भने जस्तै थियो, विभिन्न देशबाट काम गर्न आउने ठाउँ थियो व्यापार हिसाबले। त्यसैले नेपाल चाहिँ समृद्ध थियो। तर गोर्खा राज्य विस्तारपछि जुन चाहिँ एउटा एक्युमुलेटिभ क्यापिटल हो, पुँजीको जुन विकास भएको हो, त्यो सबै छरपष्ट भयो र तिनीहरूलाई चाहिँ एकीकृत भएर एउटा पुँजीवादको दिशामा, औद्योगिकरणको दिशामा लानुपर्नेमा भइरहेको चाहिँ पुँजी पनि पलायन हुने स्थिति बन्यो। त्यसको परिणाम के भयो त भन्दाखेरि नेपालका विभिन्न ठाउँहरूमा, चाहे भोजपुरतिर भन्नुहोस्, चाहे पाल्पातिर भन्नुहोस्, विभिन्न ठाउँमा सहरीकरण त भए तर साना साना बजारको रूपमा भयो। एउटा औद्योगिक राष्ट्रको रूपमा चाहिँ विकास हुने अवसर गोर्खा राज्य विस्तार पश्चात गुम्यो। यदि त्यसो नहुँदो भए त एउटा समृद्ध चाहिँ राष्ट्रको रूपमा रूपान्तरित भइसक्थ्यो। अहिले पनि त्यो सम्भावना नभएको होइन। अहिले पनि राजनीतिक नेतृत्व सही ढङ्गले गयो भने अहिले पनि त्यो सम्भावना छ, होइन? इतिहासमा त नेपाललाई रत्न गर्भ पनि भन्दो रहेछ, र गर्भमै रत्न बोकेर आयो, होइन? नेपालमा चाहिँ अब सेता हिमालहरू छन्, मैदानी फाँटहरू छन्, नेपालमा तपाईँको हरियालीहरू, होइन? मधेसमा पनि महाजनपद राज्यहरू चलाएरै आएका थिए, हिजो चलाएको हो नि त। अब चाहिँ त्यो क्षमता एउटा समुदायमा मात्रै हुन्छ भन्ने भ्रम चाहिँ बाँड्यो। सबै मिलेर शासन गरौँ भन्ने न हो। के अमेरिकामा यहाँ राष्ट्रपति एकजनाले गरेको हो त? होइन नि। यहाँ त अहिले भनौँ न, अहिलेको यहाँको विकास र समृद्धिमा नेपालीहरूको पनि ठुलो योगदान छ। किनभने जसले आफूसँग क्षमता बोकेर आएको छ, अमेरिका बनाउन सक्ने, कतारमा गएर त्यत्रो चाहिँ काम गरेर चाहिँ त्यहाँ एयरपोर्टहरू हेर्नुहोस् होइन, विकास गर्न सक्ने, युएईमा गएर गर्न सक्ने, अनि आफ्नो नेपाल चाहिँ बनाउन नसक्ने भएर होइन नि। त अवसर र लाभको समान हिसाबले बाँडफाँड भएन। त्यसैले समाजवाद यस्तो समाजवाद जसमा नेपालको धन, अवसर र सुविधाहरूको समान ढङ्गले चाहिँ योग्यता र क्षमताको आधारमा बाँड्न सकिन्छ। प्रत्येकले योग्यता अनुसारको काम पाओस्, काम अनुसारको दाम पाओस्, होइन? Each according to his efficiency, each according to his work, यो नै हुनुपर्छ। त्यसो हुँदाखेरि धनी गरिब रहँदैन त भन्दा धनी गरिब त रहन्छ, किन योग्यता धेरै भएकोले अलि बढी कमाउला, होइन? तर तिनीहरूका लागि पनि कस्तो किसिमको प्रगतिशील कर प्रणाली अपनाउने, होइन? प्रोग्रेसिभ ट्याक्सेसन सिस्टमहरू हुनु पर्यो। र हामीले भनेको समाजवादमा सामाजिक न्याय हुनु पर्यो, विभेदबाट सबैलाई मुक्त गर्न सक्नु पर्यो, शोषण उत्पीडनबाट मुक्ति भएको हुनु पर्यो। सामाजिक विभेद, लैङ्गिक विभेद, भाषिक विभेद, सबै खालको विभेद हट्नु पर्यो। र राज्य चाहिँ सामाजिक न्यायको यन्त्र हुनु पर्यो, होइन? लोक कल्याणको यन्त्र हुनु पर्यो। जस्तो वृद्ध, अशक्त वा पछाडि परेकाहरूलाई न्याय दिन सक्ने, सामाजिक सुरक्षा दिने, होइन? लोक कल्याणकारी राज्यको अवधारणा भएर जानु। यसरी हामीले नयाँ ढङ्गले चाहिँ जाने र त्यसरी जाँदा समाजवादभित्र कङ्ग्रेस र कम्युनिस्टले भन्दा भिन्न कुरा चाहिँ हामी के भन्छौँ त भने हामी माथिबाट लाडेको समाजवाद होइन, जगैबाट उठेको समाजवादको पक्षमा छौँ, पहिलो कुरा। र दोस्रो कुरा, हामी मोनोलिथिक सोसियलिजम होइन, इन्क्लुसिभ सोसियलिजम, समावेशी समाजवाद चाहन्छौँ। हामी नोकरशाही तन्त्रको आधारमा चल्ने समाजवाद होइन, हामी लोकतान्त्रिक र एउटा ह्युम्यान फेस भएको सोसियलिजम, होइन, मानवीय ढङ्गले चाहिँ सबैकोलाई व्यवहार गर्ने सोसियलिजम चाहन्छ, होइन। र हामी व्यक्तिको चाहिँ अधिकारलाई कुण्ठित गर्ने समाजवाद होइन, उनीहरूको भावनालाई, उनीहरूको अधिकारलाई प्रस्फुटित गर्ने समाजवाद चाहन्छौँ। त्यसैले यो समाजवाद चाहिँ कङ्ग्रेस र कम्युनिस्टले भनेको समाजवादभन्दा एउटा नयाँ मोडेलको समाजवाद, जसमा सङ्घीयता, सङ्घीयताको माध्यमबाट सुशासन कायम गर्ने, आफ्नो ठाउँमा क्षेत्राधिकारभित्र रहेर एकदमै योग्य ढङ्गले शासन गर्ने एउटा सुशासनको यन्त्र हुन्छ र त्यसबाट मुलुक समृद्ध हुन्छ र समृद्धिले नै समाजवाद आउँछ। सबै व्यक्ति धनी हुन सकेन भने समाजवादको अर्थ लाग्दैन। त्यसमा समाजवादको लक्ष्य सबै व्यक्तिहरू धनी बन्नुपर्छ हैन। र त्यसका लागि हामीले इक्वल भन्दा पनि इक्विटीको कुरा गर्छौँ हैन। इक्वल भयो भने वा चाहिँ समानताको मात्रै कुरा गर्यो भने अब सबैलाई समानता भन्ने अर्थ लाग्छ हैन, र त्यसले चाहिँ माथिको माथि तलको तलै रहन सक्छ। तर समता इक्विटीको कुरा गर्यो भने अब यो हाइटमा उठेकोलाई यो हाइटमा उठेकोबाट अलि माथि ल्याउन सक्नु पर्यो नि। अब त्यसलाई फेरि योग्यता क्षमता भएकोलाई दुरुत्साहित गर्ने होइन, उनीहरूलाई प्रोग्रेसिभ ट्याक्सेसन सिस्टमकै माध्यमबाट उनीहरूलाई योग्यता क्षमता अनुसार कमाउन उनीहरूले जति पनि पाउँछ होइन, त्यसमा टोटल स्वतन्त्रता हुन्छ। तर उनीहरूले बढी चाहिँ आफ्नो योग्यता र क्षमता अनुसार काम गर्दा उनीहरूले चाहिँ बढी ट्याक्स राज्यलाई दिनुपर्छ र राज्यले पनि उनीहरूलाई सम्मान गर्नुपर्छ। सबैभन्दा बढी ट्याक्स तिर्ने व्यक्तिहरू राज्यका चाहिँ सबैभन्दा योग्य नागरिक होइन। त्यो ढङ्गले चाहिँ उनीहरूलाई प्रोत्साहित गर्ने, बढी कमाऊ बढी ट्याक्स तिर, यो भावनामा आधारित भएर समाजवादको एउटा नयाँ मोडेल हामीले परिकल्पना गरेका छौँ। र यसको फरक विशेषता भनेको मैले अघि पनि भनेको छु, सङ्घीयतासहितको समाजवाद होइन, समृद्धिसहितको समाजवाद, सुशासनसहितको समाजवाद। यसरी समुन्नत सङ्घीय समाजवादलाई हामीले नयाँ सिद्धान्तको रूपमा प्रतिपादन गरेका छौँ। र यो सिद्धान्तले मलाई के विश्वास छ भने एकातिर उत्पीडित जातिहरू मुक्त हुन्छन्, अर्कोतर्फ गरिबहरू पनि वा श्रमजीवीहरू पनि मुक्त भएर माथि जाने अवस्था हुन्छ। त्यसकारण यो प्रकृतिको समुन्नत सङ्घीय समाजवादलाई हाम्रो पार्टीले अङ्गीकार गरेको छ। र यसरी अङ्गीकार गर्दा कतिपयले यसलाई अझै पनि बङ्ग्याउने होइन, कतिपयले होइन यो त कङ्ग्रेसको जस्तै रहेछ भन्ने, कतिपयले कम्युनिस्टको जस्तो रहेछ भन्ने यस्ता यस्ता पनि कुराहरू आउँछ। त्यो सबै कुराहरू व्यवहारको क्रममा हामी चिनेर जान सक्छौँ। र अहिले मैले यो समुन्नत सङ्घीय समाजवादका सन्दर्भमा केही कुराहरू यति नै राखेँ। यसभित्र चाहिँ 15वटा विशेषताहरू हामीले हाम्रो घोषणापत्रमा राखेका छौँ। त्यसैले म तपाईँहरूलाई हाम्रो चाहिँ वेबसाइट, त्यो वेबसाइट चाहिँ कतिमा छ भने socialistparty.org.np, .np पनि थप्नुपर्छ। त्यो गरेपछि हाम्रो त्यो आउँछ, वेबसाइट खुल्छ। त्यो वेबसाइटमा चाहिँ हामीले हाम्रो म्यानिफेस्टो पनि हाम्रो पार्टीको कन्स्टिट्युसन पनि दुईटै कुरा राखिसकेका छौँ। त्यसैले प्रत्येक साथीहरूलाई मेरो चाहिँ अनुरोध छ, एकपटक त्यो हेर्नु होला। केही बुझ्नु भएन भने इमेल मार्फत वा चाहिँ भाइबरमा उपयुक्त समयमा फोन गरी तपाईँहरूले फोन गर्नुभयो भने मैले उठाउँछु, वा मैले उठाइनँ भने पनि तपाईँहरूले एउटा मेसेज राखिदिनु भयो भने म आफै फोन गर्छु, किनभने म पनि धेरै व्यस्ततामा हुन्छु। मैले फोन गरेर त्यसमा चाहिँ के कुराहरू चाहिँ स्पष्ट गर्नुपर्ने छ भने त्यो स्पष्ट पनि पार्छु। मैले यस पाटोमा अहिलेलाई यति नै कुराहरू भने। र अब अघि यहाँ आएका केही जिज्ञासाको पाटोमा मैले केही कुराहरू गर्छु। अब पार्टीले दुई बुँदाको सम्झौता गरेरै सरकारमा गयो र त्यो दुई बुँदे सम्झौता गर्दाखेरि पनि पार्टीको तर्फबाट वार्ता समितिको संयोजक म आफै थिएँ। र त्यति बेला भएको चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ के थियो भने सुरुमा अब जाने बित्तिकै चाहिँ हामीले त्यो सबै कुराहरू गर्न पनि सक्दैनौँ, किनभने त्यसको लागि गृह कार्य पनि आवश्यकता हुन्छ। यस हिसाबले पहिलो कुरा त्यहाँ के भएको थियो भने सरकारको नीति र कार्यक्रम मार्फत हामीले त 26 बुँदे माग राखेर सङ्घीय गठबन्धनको तर्फबाट आन्दोलन गरेका थियौँ। त्यो 26 बुँदामध्ये जे जति कुराहरू चाहिँ गर्न सकिन्छ त्यो गर्ने भन्ने थियो। त्यसभित्र रेशम चौधरीजीको मुद्दा फिर्ता लिन लगाउने पनि हाम्रो एजेन्डामा 26 बुँदाभित्र त्यो पनि छ। त हामीले धेरै प्रयत्न पनि गऱ्यौँ, गृह मन्त्रालयमा पनि विभिन्न ठाउँमा। अब नेपालको मैले अघि यहाँ सङ्घवादको चर्चा गर्ने सिलसिलामा अदालतको बारे केही कुराहरू गरेँ र नेपालको अदालत यस्तो भइदिएको छ कि अब उसलाई चाहिँ एक आफ्नो ढाँचामै राखेको छ अनि हरेक परिवर्तनका एजेन्डाहरू उसले उल्टाइदिन्छ। अब रेशम चौधरीलाई चाहिँ रिहा गराउने भनेर हामी सबै कुरा त्यो व्यवस्थापन गर्न लाग्यौँ। यो कानुन मिल्दैन, त्यो कानुन मिल्दैन भन्ने स्थिति आउने। अनि त्यो कानुन चाहिँ भूत प्रभावित हुन हुन्न भन्ने पनि व्यवस्था, फेरि नयाँ बनाएर त्यो गर्न पनि गाह्रो। अनि इन्टरनेसनली पनि त्यसमा ह्युमन राइट्स अर्गनाइजेसनहरूले पनि विविध रूपमा चाहिँ स्वार्थहरू राखेर पनि मान्छे मारेरै नेता बनेका छन्, होइन? नेपाली कङ्ग्रेसले पनि हिट एन्ड रन कार्यक्रम गरेकै थिए, झापा आन्दोलन गरेकै थिए, माओवादी युद्धमा त्यत्रो व्यक्तिहरूको हत्या भएकै थिए। यी सबै कुराहरू हामीले उठाएका छौँ। तर पनि अदालतको र इन्टरनेसनल लको कुरा देखाएर यो चाहिँ गर्न पाइँदैन भन्ने चाहिँ कुराहरू चाहिँ आएर त्यो गर्न सकिएन। र मन्त्री परिषदबाट फिर्ता लिने पनि त्यो व्यवस्थाको लागि पनि हामीले प्रक्रिया थालनी गरेको, तर त्यो प्रक्रियामा पनि हामी सफल भयौँ। संसदमा पनि हामीले धेरै पटक कुरा उठायौँ, त्यहाँ पनि सफल भएका छैनौँ। अब यी सबै का कारण चाहिँ के छ भने नेपालको सङ्घीयतै अधुरो अपुरो, संविधान पनि अधुरो अपुरो रह्यो र कतिपय नेताहरूको पनि मुद्दाहरू जीवितै बाँकी छ। उनीहरू अहिले जेल परेका छैनन्, तर मुद्दाहरू देशका चाहिँ ठुल्ठुला पदमा पुगेका नेताहरूको पनि छ। कतिपय कुराहरू चाहिँ अहिले इन्टरनेसनल्ली पनि त्यसमा समस्याहरू छ भन्ने कुराहरू चाहिँ उनीहरूले गर्छन्। तर हामीले चाहिँ मुख्य रूपमा देशकै कानुनलाई परिवर्तन नगरेसम्म यो प्रक्रियामा जान अलिक गाह्रै भएको छ। र उहाँलाई शपथ ग्रहण गराउने काम पनि गरायौँ, होइन? शपथ ग्रहण त गरायौँ, तर शपथ ग्रहण गरिसकेपछि फेरि अब त सांसद भयो, संसदभित्र आउला भन्यो, त्यहीँबाट गिरफ्तार गरेर लगियो। यो अवस्था छ। त्यसैले समस्याहरू छन्। यसको पछाडि नेपालको सङ्घीय शासन व्यवस्थाको अपूर्णता र नेपालको राज्य सत्ता वास्तविक रूपमा लोकतान्त्रिकरण हुन सकेन, परिवर्तन चाहिँ को जुन आकांक्षा हो त्यो पुरा हुन सकेको छैन। त्यसले फेरि पनि आन्दोलनको माग गर्दछ। र अब यता संविधान संशोधनका कुरामा हामीले चाहिँ विविध अन्डरस्ट्यान्डिङहरूमध्ये पहिलो फेजमा चाहिँ नीति र कार्यक्रम मार्फत हुन सक्ने जति नीति र कार्यक्रम मार्फत गर्ने भयो, त्यसमा हामीले सकिने जति कुराहरू गरेका छौँ। अब त्यसपछि दोस्रो फेजमा संविधान बाहेकका, संविधान संशोधन बाहेक कानुनहरू जुन छन्, अब सङ्घीयता त आयो, तर 228वटा भन्दा बढी कानुनहरू संशोधन गर्नुपर्ने थियो पहिलो फेजमा। त्यसकारण कतिपय एजेन्डाहरू कानुन संशोधनद्वारा हुन सक्थ्यो, जस्तो नागरिकताका एजेन्डाहरू कानुनबाटै हुन सक्छ, संविधान संशोधनको जानु पर्दैन, होइन? अब कानुनबाट हुन सक्ने जति कुराहरू कानुनबाटै लिएर जाउँ भन्ने, होइन? अनि मौलिक हकसँग सम्बन्धित कानुनहरूमा पनि ल्याउन सकिन्छ, जस्तो शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयहरूमा हामीले उठाएका एजेन्डाहरू सबै अहिले परिसकेका छन् नयाँ कानुन, होइन? अब यस हिसाबले कानुनबाट पनि सम्बोधन भयो। अब तेस्रो फेजमा आएपछि चाहिँ संविधान संशोधन गर्ने भन्ने हो। अब तेस्रो फेज चाहिँ आइसक्यो, होइन? किन भन्दाखेरि अब नीति कार्यक्रम मार्फत पनि सकियो, कानुनको कुरा पनि अब सकियो, अब त संविधान संशोधन गर्नु पर्यो। त्यो सकिने बित्तिकै हामीले गएर एउटा चाहिँ सुझाव पत्रको रूपमा अनि ज्ञापन पनि दियौँ। यो हाम्रो चाहिँ ऊ छ, अघि उहाँले भने जस्तै एउटा चाहिँ कार्यदल गठन गर्नु पर्यो र कार्यदलले गृह कार्य गरेर अब संविधान संशोधनका एजेन्डाहरूमा जाउँ भन्ने हो। र संविधान संशोधनको एजेन्डामा हामीले धेरै कुराहरू पनि गरेका छैनौँ। मुख्य रूपमा पहिचानसहितको सङ्घीयताका लागि ढोका मात्रै खोलिदिनुहोस् भने हो। अहिले नै 10+1 त लागु हुँदैन। किन लागु हुँदैन भने हाम्रो बहुमत छैन। 10+1 ल्याउनको लागि त हाम्रो पार्टीले बहुमत ल्याउनुपर्छ, किनभने काङ्ग्रेस पनि त्यसमा छैन, कम्युनिस्ट पनि छैन। जबसम्म उनीहरूको बहुमत हुन्छ 10+1 त आउँदैन। त हामीले चाहिँ के भन्यौँ त भने अब अहिलेको संविधानमा जुन धारा 274 छ यो 7 प्रदेश चाहिँ परिवर्तनै गर्न नसकिने किसिमको प्रावधान छ त्यसमा। भोलि हामी बहुमतमा आयौँ भने पनि 7 प्रदेशको सातै प्रदेश रहने किसिमको छ। जस्तो भारतको संविधानमा त्यस्तो छैन, स्विजरल्यान्डको संविधानमा छैन, जर्मनको संविधानमा छैन, होइन। अब जर्मनमा के भन्छ, कन्स्टिट्युसनल कन्भेन्सन, त्यो कन्भेन्सनले चाहिँ त्यहाँको सबै कुराले हेरफेर गर्न सक्छ। स्विजरल्यान्डको संविधानमा के छ, त्यहाँ चाहिँ अब तपाईँको त्यहाँको जनमत सङ्ग्रहद्वारा नयाँ राज्य सृजना गर्न सकिन्छ, होइन। स्विजरल्यान्डमा जस्तो जुरा क्यान्टन, होइन, जुरा क्यान्टनको सृजना सन् 1975मा जनमत सङ्ग्रहको माध्यमबाट भयो, 78मा, होइन। अब भारतको संविधानमा के छ भन्दाखेरि संविधानको धारा 3 मै लेखिएको छ कि राष्ट्रपतिले कुनै नयाँ प्रदेशको सृजना गर्न आवश्यक ठानेन या दुईभन्दा बढी प्रदेशहरूको भूभाग मिलाएर नयाँ प्रदेश बनाउनु परेन, होइन, वा दुईटा गाभेर बनाउनु परेन, वा भइरहेको प्रदेशलाई फुटाएर गर्न परेन चाहिँ राष्ट्रपतिले बिल चाहिँ संसदमा दुईटा हाउसमध्ये कुनै पनि हाउसमा बिल प्रदान गर्नेछ र त्यसपछि त्यसले चाहिँ त्यो संसदले 3 महिनाभित्र चाहिँ तल पठाइदिन्छ र उहाँहरूले चाहिँ त्यसमा चाहिँ छलफल गर्नेछन्, छलफल गरेर चाहिँ माथि पठाउनु पर्नेछ भनेको छ। अनि उनीहरूको परामर्श लिएर राष्ट्रपतिले चाहिँ त्यसको घोषणा गरिदिन सक्छ। अब त्यति सजिलो बनाएको छ। त्यसले गर्दा विभिन्न रूपमा होइन प्रान्तहरू सिर्जना हुँदै हुँदै आज चाहिँ लास्टमा 29औँ प्रान्त तेलङ्गाना आयो, होइन। त त्यति सहज हुँदा पनि तेलङ्गानाले 70 वर्ष सङ्घर्ष गर्यो। जुन बेला चाहिँ त्यहाँ भारत स्वतन्त्र भए त्यति बेलैदेखि तेलङ्गाना आन्दोलन थियो। तेलुगुहरूको भाषिक पहिचानको आधारमा प्रान्त चाहियो भनेर आन्दोलन त भएका थिए। त्यो आन्दोलनमा कैयौँ मान्छेहरू भोक हडताल गरेका थिए, मृत्यु भएको थिए। त्यो जेनेरेसनले पाउन सकेन। त्यसपछिको दोस्रो जेनेरेसनले पनि तेलङ्गानाको आन्दोलन गर्यो, तर तेलङ्गाना प्राप्त भएन र तेस्रो जेनेरेसनले मात्रै प्राप्त भयो। एउटा दीर्घकालीन आन्दोलन जस्तो भयो। त्यति सहज प्रावधान। अहिले तपाईँहरूको हात हातमा मोबाइल छ। Article 3 of the Constitution of India भनेर हेर्नुभयो भने 3मै छ। त्यो 3मै पनि राखेको कारण पनि के हो भने त्यति बेला जुन बेला चाहिँ भारत स्वतन्त्र भयो, जवाहरलाल नेहरूले चाहिँ सङ्घीयताले प्रशासनिक ढङ्गले मात्रै लान चाहे र त्यहाँको पहिचानयुक्त जुन हिजोको 28 प्रान्त थियो पहिला ब्रिटिस कालमा, त्यो 28 प्रान्त भनेको ब्रिटिसले डिभाइड एन्ड रुल, जाति जातिको आधारमा प्रान्त बनाएको छ। भारतीयहरूलाई विभाजन गर्नका लागि चाहिँ ब्रिटिसले क्रिएट गरेको यो प्रान्त भएकोले यो प्रान्तलाई चाहिँ मान्न सकिन्न भनेर जवाहरलाल नेहरूले 13 प्रान्तमा झारिदिएको थियो। हामी कहाँ 14 प्रान्तलाई 7 बनाएर चाहिँ 13मा झारिदिए। तर यति ठुलो मुभमेन्ट हुँदै गयो कि तामिलनाडुले त विद्रोह गरेर हामी सेसेसनको घोषणा गर्यो, हामी अब अलग हुन्छौँ भनेर, होइन। पाकिस्तानले अलगै भइदियो, होइन, एउटा मुस्लिमहरूको पहिचानको पाकिस्तान प्रदेश नमाने। पाकिस्तान त्यति ठुलो देश थिएन। अहिले उत्तर प्रदेशमा तपाईँको 26 करोड जनसङ्ख्या, पाकिस्तानमा कति छ? 5-6 करोड, 6 करोड होला अहिले, होइन। भूमि पनि त्यस्तो धेरै होइन, अनि बिहारै पनि अहिले 16 करोड जनसङ्ख्या छ। तर पाकिस्तान एउटा प्रान्त नदिँदा देश त टुक्रियो। त्यो 3 नम्बर प्रावधानले मात्रै तामिलनाडुलाई पनि त्यहाँ जोडेको। यस हिसाबले चाहिँ ठुलो आन्दोलन नागा, मिजोरम सबै ठाउँमा आन्दोलनै आन्दोलन सुरु भएपछि उहाँहरूले सुरुमै धारा यो अलग प्रान्त पछि बनाउला भन्ने अन्डरस्ट्यान्डिङ गरेर अनि संविधान घोषणा गरेपछि राज्य पुनर्संरचना आयोग बन्यो फैजल अलीको नेतृत्वमा सन् 1952मा, र उसले 56मा चाहिँ अनि जाति, भाषा र क्षेत्रको आधारमा राज्य पुनर्संरचना हुन सक्छ भन्ने दिएपछि सबैभन्दा पहिला चाहिँ 1960मा चाहिँ ऊ आयो, होइन, जो प्रान्त नयाँ पहिचानको आधारमा बने। त्यसो गर्दै गर्दै अब नागाल्यान्ड, झारखण्डसम्म, होइन, तामिल यो के तेलङ्गानासम्म पनि आए। यस हिसाबले हामी के देख्छौँ भने भारतमा पनि त्यो व्यवस्था छ। अब नेपालको 274 को उपधारा 4, 5, 6 हेर्दा त कस्तो देखिन्छ भने हामीले बहुमत ल्याए पनि अर्को प्रान्त बनाउन सकिँदैन, त्यो प्रावधानै छैन। सिमानासम्म हेरफेर गर्न सकिने बनायो एउटा प्रान्त र अर्को प्रान्तको, तर नयाँ राज्यको सृजना गर्न नसकिने बनाएको छ। त हामी अहिले सरकारमा गइरहँदा हामीले के विचार गर्यौँ भने हाम्रो पार्टी सरकारमा जाने बित्तिकै दुई तिहाई पुग्छ र दुई तिहाई पुगेर अहिले कमसेकम चाहिँ नयाँ राज्य सृजना नगरे पनि भोलि हामीले चाहिँ दुई तिहाई बहुमत ल्याउँदाखेरि अब लिम्बुवान, किराँत, ताम्सालिङ, नेवा होइन, शेर्पा प्रदेश, त्यस्तै अब तपाईँको तमुवान, मगरात होइन, मधेस त एक किसिमको अहिले एउटा सेपमा छ, खालि उहाँहरूको लागि त सीमाङ्कन मात्रै हेरफेर गरे पुग्छ। अब थरुहटको लागि पनि सीमाङ्कन अलि मिलाइदियो भने त्यो पनि बन्न सक्छ, तर पहाडका जनजातिहरूको त कुनै सम्भावनै छैन। त्यसैले हामीले नयाँ राज्य सृजना वा सीमाङ्कन हेरफेरको शब्द राख्नु पर्यो र नयाँ राज्यको सृजना हुन सक्ने गरी चाहिँ संविधान संशोधन गर्नुपर्छ भन्ने कुराको आधारमा वार्ता भएको थियो। र त्यो वार्तामा चाहिँ नेकपा एमाले र तत्कालीन नेकपा माओवादी दुवै चाहिँ ल अहिले नयाँ राज्य सृजना गर्नुपर्ने होइन, त्यसलाई चाहिँ भविष्यमा उहाँहरूले बहुमत ल्याउने हो भने गर्न सक्ने गरी गरिदिने भन्ने कुरा भएपछि हाम्रो पार्टी सरकारमा गएको। तर अहिलेसम्म त्यो कुरा चाहिँ उनीहरूले कार्यान्वयन गरेन। के अरे पहिलो फेज पनि सकियो, दोस्रो फेज पनि सकियो, होइन, कानुन पनि सबै लगभग सकिसक्यो। अब संविधान संशोधनका लागि कार्यदल गठन गरेर जानुपर्छ भनेर हामीले ज्ञापन पत्र दिइसक्दाखेरि पनि उनीहरूले त्यसमा चाहिँ उ गरेको छैन। र हामी अन्तिम रूपमा फेरि एकपटक भेट्ने कुराहरू भएको छ र हामीले चाहिँ अब अल्टिमेटम दिएर यदि चाहिँ यो गर्छौँ हामी सरकारमा बस्छौँ, होइन भने हामी सरकारबाट बाहिरिन्छौँ भन्ने चाहिँ मानसिकताका साथ हाम्रो पार्टीभित्र छलफल भइसकेको छ र त्यो काम अब छिट्टै अगाडि बढ्ला। मैले अलिक डिटेल भई त्यति बेलाको अब वार्ता समितिको पनि संयोजक भएकोले संविधान संशोधनका सन्दर्भमा भएका हाम्रा ट्यासिट अन्डरस्ट्यान्डिङको बारे मैले केही कुराहरू राखेँ। र अब अन्तिममा एउटा कुरा चाहिँ एनआरएनको बारे दाइले यहाँ भन्नुभएको थियो। अब त्यस सन्दर्भमा मैले चाहिँ एउटा संशोधन प्रस्ताव पनि राखेको थिएँ। डुवेल सिटिजनसिपको सन्दर्भमा त हाम्रो देशका लिडरसिपका व्यक्तिहरू तयार छैनन्, तर मैले अप्रत्यक्ष रूपमा चाहिँ त्यसलाई राखेको थिएँ र कसैले पनि सिटिजनसिप नत्यागेसम्म, नेपालको सिटिजनसिप नत्यागिकन पनि यहाँ नागरिकता लिएको छ भने त्यहाँको पनि कन्टिन्यू हुन सक्ने किसिमबाट चाहिँ मैले राखेको थिएँ। र यहाँ बाहिर काम गरेर बसेका सन्तानहरू पनि नेपालमा आएर बसोबास गरे भने नेपाली नागरिकता पाउन सक्ने, त्यो दुईटा विषयलाई फोकस गरेर राखेको थिएँ। तर चाहिँ त्यहाँ अब स्वीकृत भएन र कतिपय विदेशमै बसेर आएकाहरूले पनि कहाँ हुन्छ यो चाहिँ बेलायतमा जस्तो चाहिँ डुवेल नागरिकता अमेरिकामा जस्तो कहाँ हुनसक्छ भन्ने खालको तर्कहरू बढी आए। र खास गरी नेपालको भूराजनीतिक स्थितिले गर्दाखेरि भोलि अरू देशका नागरिकहरूले आएर फटाफट नागरिकता लिइदिन्छ भन्ने एउटा चाहिँ गलत ढङ्गले सोचाइ बनाएर डुवेल सिटिजनसिपको चाहिँ सन्दर्भमा विरोध भयो। र अहिले फेरि मैले राखेको संशोधन प्रस्ताव चाहिँ संविधानसँग अल्ट्रा भाइरस भयो भन्ने आयो। संविधानसँग अल्ट्रा भाइरस भनेपछि संविधानले नै गैर आवासीय नेपाली नागरिकता भनेर नागरिकतासँग सम्बन्धित दफा 14मा उल्लेख गरेको छ। अनि त्यसमा चाहिँ के भनेको छ भने राजनीतिक अधिकार बाहेक आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्रदान गरिनेछ भन्ने छ। भनेपछि अब संविधान नै नभएको भयो। त्यसै कारणले मैले त्यसलाई अप्रत्यक्ष रूपमा चाहिँ जस्तो यहाँ काम गर्न आइरहेकाहरूको सबै कन्टिन्युटी हुने र यहाँ नागरिकता लिए पनि नेपालको नत्यागेसम्म कायमै रहने त्यो ढङ्गले प्रस्तुत गरेका थिएँ।
तर त्यसलाई पनि अल्ट्रा भाइरस भयो भनेर मान्यो। त्यसको चाहिँ यथार्थ कुरा चाहिँ त्यो हो। र नेपालमा अहिले यहाँको जस्तो जन्मको आधारमा नागरिकता पनि दिएको छ होइन, पहिला थियो, अहिले त्यसलाई पनि क्यान्सल गर्यो। अलि नागरिकता सम्बन्धी कानुन चाहिँ अत्यन्तै कन्जर्भेटिभ खालको भयो होइन। तर पनि अब हामीले त्यसभित्रैबाट जति चाहिँ उपलब्धि लिन सकिन्छ त्यसलाई चाहिँ हामीले प्रयोग गरेर जानुपर्छ। अहिले अब नेपाली नागरिकहरू जो प्रवासमा छन् उहाँहरूको चाहिँ योग्यता, क्षमता, पुँजी सबै कुराहरूलाई चाहिँ प्रयोग गर्न सक्ने हुनुपर्छ। हामीले पार्टीको निर्वाचन घोषणापत्रमा पनि एउटा कुरा राखेका थियौँ, म्याचिङ फन्ड भनेर। बाहिर चाहिँ काम गर्न बसेका नेपालीहरूले यदि नेपालमा आफ्नै गाउँमा कुनै उद्योग धन्दा, शिक्षा, स्वास्थ्य जस्ता रोजगारी सिर्जना हुने कुनै पनि उद्यमशीलता सिर्जना भयो भने लगानीकर्ताले जति राख्छ राज्यले पनि त्यति नै पैसा राखेर चाहिँ थप म्याचिङ फन्डको व्यवस्था गर्ने भन्ने कुरा हामीले सङ्घीय समाजवादी पार्टी र फोरम हुँदा पनि हामीले दुवै पटकको निर्वाचन घोषणापत्रमा यो पनि राखेका थियौँ र विज्ञान प्रविधिलाई पनि त्यसले आकर्षण गर्छ भन्ने हिसाबले पनि हामीले सोचेको हो। त्यसैले अब यहाँको नागरिकहरूको डुएल मेम्बरसिपका लागि पनि कङ्ग्रेस र कम्युनिस्ट पार्टीबाट आशा गर्न सकिने अवस्था छैन। किन उनीहरूको चाहिँ एकदमै यस्तो छ कि हाम्रो पाइरहेको खाइपाएको आएको चाहिँ अब कहाँ अमेरिकाबाट आएर चाहिँ चुनाव लडेर जितेर खस्ने भयो भन्ने खालको मानसिकता छ। हजुर, त्यो मानसिकताका कारण उनीहरूमा चाहिँ यो दोहोरो नागरिकता प्रणालीमा समर्थन छैन। अब हाम्रो पार्टीको त एकदम थोरै मात्रै छौँ हामी, होइन, जम्मा जम्मी प्रतिनिधि सभामा 17 जना, राष्ट्रिय सभामा 2 जना। उनीहरूको त अब राष्ट्रिय सभामा त 3/4 झन्डै छ नेकपाको मात्रै, काङ्ग्रेस पनि छैन त्यहाँ त, एकदमै कम मात्रै सङ्ख्या छ। अब प्रतिनिधि सभामा पनि उनीहरू लगभग 64% हाराहारीमा छ नेकपा मात्रै। अब यो फेरि यो एजेन्डामा काङ्ग्रेसको पनि समर्थन छैन। त्यसो भएपछि त 10% पनि मत हामीसँग छैन, यो अवस्था छ। त्यसैले अब नयाँ ढङ्गको राजनीतिक शक्ति निर्माणको यो अभियानलाई हरेक हिसाबले साथ दिनुहोला र तपाईँहरूले हामीलाई साथ दिनुहोस्, हामी तपाईँहरूका एजेन्डाहरूलाई अगाडि बढाउँछौँ। म यति नै कुरा राखेर आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।